नरेन्द्र मोदीजीको जो 29 तारिक 10:45 आउँदैछ है। नरेन्द्र मोदीजी एउटा विश्वकै लोकप्रिय नेता र हाम्रो यशस्वी प्राइम मिनिस्टर अफ इन्डिया है। उहाँको भिजिटले हामी एकदमै उत्साह छौँ, हाम्रोमा उमङ्ग छ र हामीले नयाँ नयाँ सोच र नयाँ नयाँ कल्पनाहरू बुझिराखेको छौँ। र म आशा गर्दछु कि मोदी साहबको भिजिटले अवश्य सिक्किममा विकासको खोला बग्नेछ र एउटा नयाँ अध्याय, सुनौलो नयाँ अध्याय सुरु हुनेछ। र यो समय म मोदीजीलाई धन्यवाद पनि दिन चाहन्छु। भर्खरै टेररिस्टहरूले हामीले पालममा टेररिस्टहरूले हाम्रो टुरिस्टहरूलाई धेरै मारेको थिए। यसमा भारतको एकदम resounding success for execution of this Operation Sindoor, यसको लागि पनि म नेभी जति पनि आर्म फोर्सेस हुनुहुन्छ उहाँहरूलाई पनि सल्युट पनि गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूलाई सम्झन पनि चाहन्छु। उहाँहरूले गर्दा आज हामी यहाँ मजाले रुममा बसेर तपाईँहरूसँग बात गर्दैछौँ है। र यो समयमा म जसले पनि हाम्रो सिक्किममा हाम्रो योद्धाहरूले, हाम्रो ती वीर पुरुषहरूले जसरी राजशासनदेखि प्रजातन्त्र ल्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको योगदानले नै हो आज हामी प्रजातन्त्रमा खुल्ला हावामा बाँच्नु पाएका छौँ। र यो समय म हाम्रा फर्स्ट चिफ मिनिस्टर एलडी काजी साहब र उहाँको एन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु र भण्डारी साहब र उहाँको एन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु, चामलिङ साहब र चामलिङ साहबको एन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु, बीबी गुरुङ साहब र बीबी गुरुङ साहबको एन्टायर टिम र सञ्चमान लिम्बू साहबको टिमलाई पनि धन्यवाद दिन चाहन्छु र अहिलेको मुख्यमन्त्री साहब र विशेष धन्यवाद म सिक्किमे जनतालाई दिन चाहन्छु। तपाईँहरूको त्यो शान्ति भावनाले गर्दा आज सिक्किम शान्ति छ, तपाईँहरूको कारणले गर्दा आज सिक्किम शान्ति छ र आज सिक्किममा डेभलपमेन्ट हुन सकेको छ। जब जब अशान्ति हुन्छ तब तब डेभलपमेन्ट हुँदैन। शान्ति सिक्किममा ल्याउनुको मुख्य कारण नै तपाईँहरूले सिक्किमे जनताले गर्दा हो र सबैभन्दा ठुलो धन्यवाद चाहिँ म सिक्किमे जनताहरूलाई दिन चाहन्छु। र विशेष हिजो मात्रै मैले अघि भन्दै थिएँ, मोदी साहब आएपछि सिक्किममा विकासको खोला बग्छ र सिक्किममा नयाँ अध्याय सुरु हुन्छ। यसको भन्नुको कारण के थियो भनेदेखि हिजो मात्र, अस्तिको दिन मात्र rising North East investor summit भयो। त्यहाँ सारा भारतका इन्भेस्टर्सहरू सबै आउनुभएको थियो है। त्यो इन्भेस्टर समिटमा मोदीजीले सबै इन्भेस्टर्सहरूलाई नर्थ इस्टको विषयमा भनेर नर्थ इस्टमा तपाईँहरूले अब डेभलपमेन्ट गरिदिनुपर्छ भनेर सबैलाई बिन्ती गर्नुभएको छ है। र मलाई लाग्छ अब अदानीजी, अम्बानीजी, ठुल्ठुलो इन्भेस्टर्सहरू त्यो मिटिङमा हुनुहुन्थ्यो, उहाँहरूले वचन पनि दिनुभएको छ कि हामी नर्थ इस्टमा गएर इन्भेस्टमेन्ट गर्छौँ भनेर। र मलाई लाग्छ भोलिको आउँदो दिन सिक्किमको लागि एकदमै राम्रो हुनेछ मोदीजीको उयो है। र मोदीजीले त्यहाँ भाषणमा भन्दै हुनुहुन्थ्यो, सिक्किम नर्थ इस्ट स्टेटहरू त्यो फ्रन्टायर रिजन होइन, एउटा बोर्डर स्टेट होइन, अब चाहिँ फ्रन्ट रनर अफ डेभलपमेन्ट हुनुपर्छ भनेर त्यो पनि वचन दिनुभयो है। र मोदीजीले बारम्बार भन्नुभयो, नर्थ इस्टमा मेरो भिजिट 65 वर्षभन्दा बेसी भयो र हाम्रो मिनिस्टर्सहरू, युनियन मिनिस्टर 700 जनाभन्दा पनि बेसी नर्थ इस्टमा आइसक्नुभयो है। यसले के बुझिन्छ भने नर्थ इस्टलाई भारत सरकारले र मोदीजीले कति बेसी माया गर्नुहुँदो रहेछ भनेर यो बुझिन्छ। र अर्को म सबैलाई के भन्न चाहन्छु भने, मैले अस्ति नै भन्दै थिएँ, नेचरले हामीलाई सबै कुरो दिएको छ। We are very very rich in gift of the nature है। तर यो नेचरलाई कसरी उपयोग गर्ने, कसरी यसलाई सस्टेनेबल डेभलपमेन्टमा ल्याउने, किनभने यो नेचर यत्तिकै यसलाई डिस्टर्ट गर्नु हुँदैन। यो नेचरलाई यत्तिकै राखेर नेचर पनि डिस्टर्ब हुनु भएन र डेभलपमेन्ट पनि हुनु पर्यो। र हामीले नेचरलाई बेसी डिस्टर्ब नगरी हामीले डेभलपमेन्ट गर्नुपर्छ। हिजोको त्यो मिटिङमा हेल्थ एन्ड वेलनेस सेन्टरहरू र healing India, heal in India mission र यो कुरा गर्नुको लागि चाहिँ नेचर राम्रो चाहिन्छ, राम्रो हावा चाहिन्छ, राम्रो पानी चाहिन्छ, राम्रो पहाड चाहिन्छ, राम्रो जङ्गल चाहिन्छ। यो चाहिँ हाम्रोमा सबै कुरो छ। जो हिजो नर्थ इस्ट समिटमा भनेको कुराहरू सिक्किममा सबै कुरो छ र अब हाम्रो माथि छ हामीले यसको कसरी फाइदा उठाउने। यत्रो ठुलो ठुलो इन्डस्ट्रियलिस्टले इन्भेस्ट गर्दैछ र हामी सबै सिक्किमे मिलाएर यस्तो राम्रो अपर्च्युनिटीलाई ग्र्याब गर्ने दिन आएको छ। र म सबैलाई भन्दछु, हामीले कसरी बुद्धि लगाएर यो अपर्च्युनिटिज ग्र्याब गर्नुपर्ने हो। र मोदीजीले हिजो भन्नुहुँदै थियो, फर्स्ट मोर एडभान्टेज, जो पनि फर्स्ट आउँछ त्यसले बेसी फाइदा पाउँछ भनेर। र यो कुरामा, यो अपर्च्युनिटी ग्र्याब गर्ने कुरामा हामीले ढिलो गर्नु हुँदैन। र हिजो मोदीजीले एउटा कति राम्रो कुरा भन्नुभयो भनेदेखि हामी सिक्किममा इन्फ्रास्ट्रक्चर मात्रै बनाउँदैनौँ, हामी नर्थ इस्टमा इन्फ्रास्ट्रक्चर मात्रै बनाउँदैनौँ, हामी नर्थ इस्टमा इकोनोमिकली, इमोसनली र इकोलोजिकली कनेक्ट गर्छौँ भनेर भन्नुभयो। र यो सबै कुरा हेर्दा आज भारत सरकारको प्रायोरिटी नर्थ इस्ट छ र नर्थ इस्टको यो समयको हामीले भरपुर फाइदा उठाउन सक्नुपर्छ है। र मलाई के लाग्छ भने डेभलपमेन्टको सुरुवातै रोडदेखि हुन्छ है। जुन गल्फको डिजास्टर भयो 2023मा है, धेरै मान्छेहरू पनि मरे र सिक्किमलाई यति बेसी डिजास्टर गर्यो गल्फले। माथि नर्थ लाचा लाचुङ लाचेनदेखि यो रोडहरू भत्किँदै आएर सिलगढीसम्म रोडहरू भत्किएको छ। आज हाम्रो इन्फ्रास्ट्रक्चर ठिक छैन अघि। यो कुरा पनि जबसम्म हाम्रो इन्फ्रास्ट्रक्चर ठिक छैन तबसम्म हामी डेभलपमेन्टको विषयमा सोच्नु सकिँदैन। र यो कुरा पनि यो road connectivity post Gulf disaster, यो पनि म मोदीजीलाई राख्नेछु। र अर्को कुरा, गल्फको डिजास्टरले गर्दा हाम्रो टुरिज्म इन्डस्ट्री पनि धेरै ड्यामेज भएको छ है। हाम्रो टुरिस्ट इन्फ्रास्ट्रक्चरहरू धेरै ड्यामेज भएको छ। कसरी टुरिस्ट इन्डस्ट्रीलाई फेरि सिक्किममा रिभाइभ गर्ने, त्यसको लागि म मोदीजीलाई यो कुराहरू राख्नेछु। र हाम्रो सिक्किमको मुटु, सिक्किमे जनताको मुटु 71F है, यो ओभर the period 50 वर्षभित्रमा धेरै डाइल्युट भएको छ है। अब आउँदो दिनमा यसलाई कसरी डाइल्युट हुनु नदिने, यसलाई कसरी एकदम बलियो बनाउने, यसलाई कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा पनि म मोदीजीलाई राख्न सोचेको छु है। र हाम्रो धेरै 12वटा सङ्गठनले धेरै सालदेखि दुःख गरिरहेको छन् है। र 12 जातिलाई ट्राइबल बनाउने यो कुरा पनि म मोदीजीलाई राख्नेछु है। र अर्को हाम्रो लिम्बू तामाङ दाजुभाइहरूले 2003मै मोदी अटल बिहारी वाजपेयीजीको टाइममा 2003मै ट्राइबल पाउनुभएको छ। तर उहाँले आजसम्म पनि यो एसेम्ब्ली सिटमा रिजर्भेसन छैन। यो कुरालाई लिएर पनि म यो कुरा अगाडि राख्नेछु है। र अर्को हाम्रो लिम्बू तामाङ दाजुभाइहरूले 2003मै मोदी अटल बिहारी वाजपेयीजीको टाइममा 2003मै ट्राइबल पाउनुभएको छ। तर उहाँले आजसम्म पनि यो उहाँहरूले एसेम्ब्ली सिटमा रिजर्भेसन छैन। यो कुरालाई लिएर पनि म यो कुरा अगाडि राख्नेछु। र हाम्रो 29 तारिक नेटमा हेर्दा बा मोदीजीको भ्रमणमा बा यो पानी हावापानीले केही गर्छ कि भनेर आज हामी हाम्रो बिजेपीको कार्यकर्ता माथि इन्चे गुम्बा मोनेस्ट्रीमा पनि बत्ती बाल्दैछौँ र नाम्चीमा पनि बाल्दैछौँ र चर्चमा पनि बाल्दैछौँ र मस्जिदमा पनि बाल्दैछौँ र मन्दिरहरूमा पनि हामी जाँदैछौँ। र हामी मोदीजीको त्यो दिन भ्रमणलाई यो हाम्रो वेदरले डिस्टर्ब नगरोस् भनेर यो सोचिरहेको छौँ है। र हामी सबै सिक्किमे मोदीजीको यो भ्रमणलाई लिएर एकदम उत्सुक छौँ है, एकदम आशा पनि छ कि मोदीजीको भ्रमणको बादमा हाम्रो सिक्किमलाई एकदमै राम्रो हुन्छ होला।
हाम्रो सिक्किम नयाँ दिशातिर जान्छ होला भनेर आशा गर्दछु।